नमस्कार सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई यो युनिट 4 को 1 एक्ट प्लेको अ म्याटर अफ हस्बेन्ड्सको टेक्स्चुअल क्वेसनहरू, विशेष गरिकन रिफरेन्स बियोन्ड the टेक्स्टलाई लिएर आज उपस्थित भएको छु र यसलाई मैले सिम्पल ल्याङ्ग्वेजमा तयार गरेर म तपाईहरुलाई लागि आज चाहिँ प्रस्तुत गर्दैछु। त्यसो भएको हुनाले यसलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, माइन्ड मेकअप गर्नुहोला, कन्सेप्ट बुझ्नुहोला र आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। तपाईहरुको रिफरेन्स बियोन्ड the टेक्स्टमा सुरुको क्वेसन थियो, write a paragraph describing your favourite actor or actress को बारेमा तपाईहरुले प्याराग्राफ लेख्ने भनेर तपाईहरुलाई सोधेको छ एक्जाममा। र यसरी सोद्धाखेरि मैले एउटा चाहिँ तयार गरिदिएको छु तपाईहरुलाई सजिलोको लागि, जानिरहेको चाहिँ तपाईहरुलाई थाहा भएकैबाट मैले एउटा आन्सर तयार गरिदिएको छु। My favourite Nepali actor भनेर दयाहाङ राईको। र यसमा तपाईहरुले मैले my favourite actor Dayahang Rai भनेर चाहिँ एउटा दयाहाङ राई जो नेपालको चाहिँ एउटा राम्रो चाहिँ कलाकार मानिन्छ, अभिनेता मानिन्छ र उहाँको बारेमा मैले चाहिँ आज एउटा प्याराग्राफ बनाएको छु। My favorite Nepali actor is Dayahang Rai. He is one of the most popular and respected actors in the Nepali film industry. He is famous for his natural acting style and powerful performances. He can play many kinds of roles such as a village man, a poor worker, a lover, or a serious social character. Because of these, people of all ages like him very much. Dayahang Rai was born in Solukhumbu district of Nepal. Before joining films, he worked in theater. His theater background helped him become a strong and realistic actor. He does not only act in movies but also understands the feelings of common people. This is why his characters look real and close to our life. Some of his famous movies are Loot, Kabaddi, White Sun, Jari, and Taklajung versus Tulke. In these films, he often plays the role of simple people. He shows their pain, love, anger, and hope in a very natural way. When I watch these movies, I feel the characters are real, not just acting. Dayahang Rai is not only a good actor, but also a humble and hard-working person. He respects Nepali culture and often works in movies that show social problems. His films talk about poverty, tradition, love, migration, and identity. He helps Nepali cinema grow better and stronger. I like Dayahang Rai because he inspired young people. He proves that with hard work and honesty, anyone can be successful. His simple lifestyle, strong talent, and meaningful movies make him my favorite Nepali actor भनेर मैले सर्टकटमा यो चाहिँ एउटा प्याराग्राफको रूपमा चाहिँ मैले तयार गरिदिएको छु। र उहाँले धेरै फिल्महरू खेल्नुभएको छ भाइ बहिनीहरू, त्यसमध्येका केही फिल्मका नामहरू मात्रै, पुराना फिल्मका नामहरू विशेष गरिकन यहाँ मैले उल्लेख गरेको छु। यसभन्दा बाहेकका पनि उहाँहरूले खोलेका मुभीहरूका नामहरू तिमीहरूले भाइ बहिनीहरूले जानिसक्नु भएको छ। धेरै मुभीहरू छन् उहाँका, जारीदेखि लिएर अब अहिले बन्दै गरेका मुभिजहरू पनि राम्रा राम्रा मुभिजहरू उहाँका छन्। अब सबै कुराहरू प्याराग्राफमा चाहिँ त्यो सम्भव नभएको हुनाले मैले धेरै कुराहरू यसमा समेट्न चाहिनँ, तर तपाईँहरूले चाहिँ चाहनुभयो भने सबै लेख्न सक्नुहुन्छ। र मेरो मनपर्ने नेपाली अभिनेता दयाहाङ राई हुन्। उनी नेपाली फिल्म उद्योगका सबैभन्दा लोकप्रिय र सम्मानित कलाकारमध्ये एक हुन् र उनी आफ्नो प्राकृतिक अभिनय शैली र सशक्त भूमिकाका लागि प्रसिद्ध छन्। उनी गाउँले मजदुर, प्रेमी वा गम्भीर सामाजिक पात्र जस्ता विभिन्न भूमिकालाई सजिलै निभाउन सक्छन्। यही कारण सबैले उमेरका दर्शकहरूले उनलाई मन पराउँछन्। दयाहाङ राई सोलुखुम्बु जिल्लामा जन्मिएका हुन्। चलचित्र क्षेत्रमा आउनु अघि उनले रङ्गमञ्चमा काम गरेका थिए। रङ्गमञ्चको अनुभवले उनलाई अझ परिपक्व र यथार्थपरक अभिनेता बनाएको छ। उनी केवल अभिनय मात्र गर्दैनन्, साधारण मानिसको पीडा, सङ्घर्ष र भावना पनि राम्रोसँग देखाउन सक्छन्। त्यसैले उनका पात्रहरू जीवनसँग नजिक लाग्छ। उनका चर्चित चलचित्रहरूमा लुट, कबड्डी, सेतो सूर्य, जारी र र चाहिँ त्यसपछि टुल्के, तपाईँहरूको चाहिँ यो तलकजङ भर्सेस टुल्के पर्दछन्। यी चलचित्रहरूमा उनले प्राय साधारण मानिसको भूमिका निभाएका छन्। उनले दुःख, प्रेम, रिस र आशालाई स्वाभाविक रूपमा प्रस्तुत गर्छन् र उनका चलचित्र हेर्दा पात्रहरू अभिनय गरेको भन्दा पनि वास्तविक जस्तै लाग्छ। दयाहाङ राई राम्रो अभिनेता मात्र होइन, विनम्र र परिश्रमी व्यक्ति पनि हुन्। उनले नेपाली संस्कृति र समाजका समस्याहरूलाई देखाउने चलचित्रमा काम गर्न उनी रुचाउँछन् र उनका फिल्महरूले गरिबी, परम्परा, प्रेम, विदेश पलायन र पहिचान जस्ता विषय उठाएका छन् र यसले नेपाली चलचित्रलाई अझ बलियो बनाएको छ। र म दयाहाङ राईलाई मन पराउँछु किनभने उनले मेहनत र इमान्दारीले सफलता पाउन सकिन्छ भन्ने देखाएका छन् र उनका सरल जीवनशैली, प्रतिभा र अर्थपूर्ण चलचित्रहरूले उनलाई मेरो मनपर्ने अभिनेता बनाएको छ भनेर तपाईँहरूले यसरी चाहिँ एउटा लेख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई एउटा मोडलको रूपमा पनि तयार गरिदिएको छु भाइ बहिनीहरू, ताकि कसरी लेख्ने भन्ने एउटा कन्सेप्ट पनि तपाईँहरूले बुझ्नुहोला भनेर हो। त्यस्तै गरेर अर्को तपाईँहरूको चाहिँ यो रिफरेन्स बियोन्ड the टेक्स्टमा तपाईँहरूलाई दिएको अर्को क्वेसन छ, टेक्सुअल क्वेसनमा। यसमा चाहिँ के छ भने भाइ बहिनीहरू, तपाईँहरूको चाहिँ यो क्यासबेट, तपाईँहरूको चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन छ नि, जोन क्यासाभेट्सले भन्छ, says, "I'm very worried about the depiction of women on the screen. It has gotten worse than ever and it is related to their being either high or low class concubines. There is nothing to do with the dreams of women or of women as the dream, nothing to do with the quirky part of her, the under of her. How do you assess famous actor in the light of Cassavetes' argument about the portrayal of women?" भन्ने एउटा एकदमै महत्त्वपूर्ण क्वेसन यसमा देखाएको छ। यो के भनेको हो भने भाइ बहिनीहरू, तपाईँहरूले यसलाई चाहिँ यसरी बुझ्नुहोस् कि जुन क्यासाभेटले पर्दामा महिलाहरूलाई चाहिँ जसरी देखाइन्छ त्यसप्रति गहिरो चिन्ता उनले व्यक्त गरेका छन् र उनका अनुसार महिलालाई प्राय पुरुषको भोगको वस्तु, उच्च वा निम्न वर्गको रखौटी भन्छ नि, जसलाई कन्क्युबाइन्स भन्छ नि, का रूपमा मात्र प्रस्तुत गरिन्छ होइन। र महिलाका सपना, भावना, विशेषता र आन्तरिक सौन्दर्यलाई बेवास्ता गरिन्छ। यो कुरालाई कसरी चाहिँ देखाइएको र महिलालाई पूर्ण मानवको रूपमा होइन, पुरुषसँग जोडिएको पात्रको रूपमा पनि देखाइन्छ। ल हेर्नुहोस्, र यस्तो विचारको आधारमा तपाईँहरूले चाहिँ यस्तो विचारलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने म्याटर अफ हस्बेन्डको प्रसिद्ध अभिनेत्रीलाई हेर्दा उनी क्यानभासको चिन्तासँग उनी मेल खान्छिन् भन्ने खालको एउटा क्वेसन छ। तपाईँहरू लेख्दाखेरि यसरी लेख्नुहोस्, John Cassavetes says that he is worried about how women are shown on screen. According to him, women are often presented only as objects of desire or as concubines of rich or poor men. Their real dreams, feelings, uniqueness and inner beauty are ignored. Women are not shown as complete human beings with hopes, struggles, and independent identities. If we look at the famous actress in A Matter of Husbands in the light of Cassavetes' idea, we can clearly see that she fits his criticism. The famous actress is not presented as a woman with dreams, goals, or emotional depth. She is merely shown in relation to a man, Alfred. Her character is built around an immortal relationship and deception. She is not shown as a creative artist or as a woman with her own life purpose, but mostly as someone who uses her beauty and clever words to control situations. She behaves like the type of woman Cassavetes is worried about.
She becomes an object around which men's actions and women's jealousy move. Her role supports the idea of a woman being shown as a temptress or a concubine, rather than as a strong and independent person. The play does not explore her inner world, dreams, or struggles as an actress. Instead, it focuses only on her dishonest behavior and secret relationship. However, the play also uses her character to criticize such portrayals. By showing her as cunning and morally weak, the playwright exposes how women are often reduced to shallow roles in stories. Therefore, the famous actress reflects Cassavetes' concern. She is a clever, clear example of how women are portrayed in a limited negative way without showing their true complexity, creativity and ardor भनेर तपाईहरुले यसरी लेख्नुपर्छ र म सजिलोको लागि म तपाईहरुलाई नेपालीमा पनि भनिदिन चाहन्छु। जुन कासाभेट्सले पर्दामा महिलालाई जसरी देखाइन्छ त्यसप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। उनका अनुसार महिलालाई प्राय पुरुषको भोगको उच्च वस्तु, उच्च वा निम्न वर्गकी, जसलाई रखौटी भन्छ नि, कन्क्युबाइन का रूपमा मात्र प्रस्तुत गरिन्छ। महिलाका सपना, भावना, विशेषता र आन्तरिक सौन्दर्यलाई बेवास्ता गरिन्छ। महिलालाई पूर्ण मानवका रूपमा होइन, पुरुषसँग जोडिएको पात्रको रूपमा मात्र देखाइन्छ। यस विचारको आधारमा अ म्याटर अफ हस्बेन्ड्सकी प्रसिद्ध अभिनेत्रीलाई हेर्दा उनी क्यासाभेट्सको चिन्तासँग मेल खान्छिन्। नाटकमा प्रसिद्ध अभिनेत्रीलाई आफ्नै सपना, लक्ष्य वा जीवन उद्देश्य भएको महिलाको रूपमा प्रस्तुत गरिएको छैन। उनको पात्र मुख्य रूपमा अल्फ्रेडसँगको अनैतिक सम्बन्ध र छलकपट वरिपरि घुम्छ। उनी एक कलाकारको रूपमा होइन, पुरुषसँग जोडिएको चालक, एकदम चलाखी महिलाको रूपमा देखाइएको छ। उनको भूमिका पुरुषको चाहना र अर्की महिलाको ईर्ष्याको केन्द्र बनेको छ। यसले महिलालाई लोभलाग्दो पात्र वा रखौटी जस्तो सीमित भूमिकामा मात्र देखाइएको छ। नाटकले उनको भित्री भावना, सङ्घर्ष वा कलाकारका रूपमा जीवनलाई उजागर गर्दैन, बरु उनको झुट, चलाखी र अनैतिक व्यवहारलाई मात्र देखाउँछ। तर अर्कोतर्फ नाटकले यस्ता पात्र मार्फत समाजमा महिलालाई कसरी गलत र सतही रूपमा चित्रण गरिन्छ भन्ने कुरा पनि देखाइएको छ। प्रसिद्ध अभिनेत्रीको चरित्रले महिलालाई सीमित नकारात्मक भूमिकामा मात्र नबाँधिने प्रवृत्तिको आलोचना पनि गर्छ। त्यसैले प्रसिद्ध अभिनेत्री क्यासाभेट्सको तर्कलाई समर्थन गर्ने पात्र हुन्। उनी महिलालाई सपनायुक्त, सशक्त र पूर्ण व्यक्तित्वका रूपमा होइन, कमजोर र भ्रामकमय भूमिकामा देखाइने प्रवृत्तिको उदाहरण हुन् भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र भाइ बहिनीहरू, यसपछि म तपाईहरूलाई हाम्रो युनिट 4 को second one act play Facing Death लिएर उपस्थित हुनेछु भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको दिन शुभ रहोस् र तपाईहरूले आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहुन म हार्दिक अनुरोध गर्दै र म तपाईहरूलाई यसबाट चाहिँ सहयोग मात्र गर्न खोजेको हो। त्यसो हुनाले तपाईँहरूको लागि खास भिडियो हो। तपाईहरूलाई केही छ भने कमेन्टमा लेख्नुहोला, म तपाईँहरूको कमेन्टलाई पनि सोल्युसन गर्ने कोसिस गर्नेछु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।